एकजना मानिसले पहाडको टुप्पोमा एउटा अनौठो चिज देख्छन्, जुन साधारण मानिस जस्तो देखिन्थ्यो तर निकै ठुलो थियो। तर यो घटना यतिमै रोकिएन। केही हप्तापछि उक्त मानिस अचानक हराए र फेरि कहिल्यै देखा परेन। साथीहरू, आज हामी कुरा गर्दैछौँ एन्ड्रयू डाउसनको बारेमा, जो क्यानाडाका एक साधारण व्यक्ति थिए। उनी टिकटकमा रमाइलो भिडियोहरू बनाउने गर्दथे, तर अप्रिल 2022 मा उनले यस्तो भिडियो अपलोड गरे जसले उनको जीवनै परिवर्तन गरिदियो र उनको मृत्युको प्रमुख कारण बन्न पुग्यो। एन्ड्रयू डाउसन हरेक हप्ता साथीहरूसँग घुम्न जाने गर्थे। उक्त दिन पनि उनी एकजना साथीसँग पहाडी क्षेत्रमा घुम्नका लागि गए। उनी पहाडको आकर्षक तस्बिरहरू भिडियोमा कैद गरिरहेका थिए। अचानक उनले पहाडको टुप्पोमा एउटा अनौठो आकृति देखे, जुन कयौँ किलोमिटर टाढाबाट पनि स्पष्ट देखिएको थियो। उनी अचम्ममा पर्छन्, किनकि उनले यस्तो आकृति पहिले कहिल्यै देखेका थिएनन्। घरमा आएर उनले उक्त भिडियो टिकटकमा अपलोड गर्छन्, जसको टाइटल थियो "It's a Giant"। Video upload गरेको केही समयपछि उनी देख्छन् कि उनको भिडियोमा मिलियन्समा भ्युज गइसकेको थियो र लाखौँ फलोवर्सहरू पनि बढेको थियो। एन्ड्रयू डाउसनको पहिलो भिडियो भाइरल भएपछि लाखौँ मानिसहरूले उनलाई फेरि त्यही ठाउँमा गएर थप प्रमाण सङ्कलन गर्न आग्रह गरे। उनी पनि यस घटनालाई अझ गहिराईमा बुझ्न चाहन्थे। त्यसैले केही दिनपछि डाउसन आफ्नो कार लिएर फेरि पहाडतिर लाग्छन्। यो पटक उनी पहिलेभन्दा नजिक गएर भिडियो खिच्न खोज्छन्, तर अचम्मको कुरा के भयो भने जुन आकृति उनले पहिले देखेका थिए त्यो अब त्यहाँ थिएन। उनी अझ नजिक गएर हेर्छन्, तर केही भेटिँदैन। उसले त्यहाँ बसोबास गर्ने मानिसहरूलाई सोध्छन्। त्यहाँका मानिसहरू भन्छन् कि यदि तपाईँ त्यो चिजको बारेमा अझ जान्न चाहनुहुन्छ भने पहाडको माथिल्लो हिस्सासम्म पुग्नुपर्छ। उहाँहरूसँग कुरा गरेपछि एन्ड्रयू डाउसनलाई लाग्छ कि त्यहाँ केही त छ, तर के छ कसैलाई थाहा छैन। उहाँहरूलाई धन्यवाद दिएर एन्ड्रयू डाउसन आफ्नो गन्तव्यतर्फ अघि बढ्छन् र केही माथि पुगेपछि उनी देख्छन् एउटा कालो कार, जुन क्यानाडाको एजेन्सीको हुन्छ। उक्त व्यक्तिहरूले उनलाई रोक्दै भन्छन्, तपाईँलाई त्यहाँ जान अनुमति छैन, बाटो निर्माणको कार्य भइरहेको छ, त्यसैले यो बाटो अहिले बन्द गरिएको छ। एन्ड्रयू डाउसन केही नभनिकन त्यहाँबाट आफ्नो घरतर्फ लाग्छन्। त्यो रात उनी फेरि टिकटकमा आएर भन्छन्, आज म फेरि पहाडमा गएँ, तर कुनै पनि आकृति देखिनँ। तर उनी आफ्नो खोज जारी राख्ने दृढ निश्चय गर्छन्। भिडियोको अन्त्यमा उनी भन्छन्, म बाचा गर्छु, भोलि फेरि म त्यही ठाउँमा जानेछु, म पत्ता लगाएरै छोड्छु कि त्यहाँ वास्तवमै के छ। आफ्नो बाचा अनुसार एन्ड्रयू डाउसन बिहानै आफ्नो कार लिएर फेरि त्यो रहस्यमय ठाउँतर्फ जान्छन्। जाँदै गर्दा अचानक उनले आकाशमा दुईवटा मिलिट्री हेलिकप्टर देख्छन्। ती हेलिकप्टरहरूले कुनै धेरै ठुलो चिज झुन्ड्याएर लिएर गइरहेका थिए। डाउसन अचम्ममा पर्छन्। तुरुन्तै आफ्नो कार रोकेर मोबाइल निकाल्छन् र भिडियो खिच्न थाल्छन्। उनले त्यो भिडियो टिकटकमा अपलोड गर्छन् र लेख्छन्, केही ठुलो हुँदैछ, सेना यहाँ के गर्दैछ। भिडियो पोस्ट गरेपछि अझ बढी उत्सुकतासहित उनी आफ्नो गन्तव्यतर्फ फेरि अगाडि बढ्छन्। एन्ड्रयू डाउसन पहाडको माथिल्लो हिस्सासम्म पुग्न खोज्दै थिए, तर अचानक उनले बाटोमा फेरि एउटा कालो कार देख्छन्। गाडीभित्र उही हिजोका मानिसहरू थिए जो पहिला पनि उनलाई रोकिसकेका थिए। उनीहरू डाउसनलाई चेतावनी दिँदै भन्छन्, तपाईँको लागि राम्रो यही हुनेछ कि यहाँबाट छिटोभन्दा छिटो जानुहोस्। तर यसपटक डाउसन डराएनन्। उनी कारभित्रबाट ती मानिसहरूको गतिविधि खिच्न थाले। उनले आफ्नो मोबाइलमा रेकर्ड गर्दै भने, केही न केही लुकाइँदैछ, मलाई रोक्ने प्रयास भइरहेको छ, तर म सत्य बाहिर ल्याएरै छोड्नेछु। त्यसपछि उनले यो भिडियो टिकटकमा अपलोड गरे। भिडियो अपलोड गरेपछि एन्ड्रयू डाउसन अचानक गायब भए। धेरै दिनसम्म उनले कुनै पनि भिडियो पोस्ट गरेनन्, न त कसैसँग सम्पर्कमै आए। उनका फलोवर्सहरू चिन्तित हुन थाले, तर केही हप्तापछि डाउसन पुनः टिकटकमा देखा परे। उनी एकदमै डराएका देखिन्थे। भिडियोमा उनले भने, केही गम्भीर भइरहेको छ, त्यो कालो कार अहिले मेरो घरसम्म आइपुगेको छ। उनी झ्यालबाट बाहिर हेरिरहेका थिए। उनले फेरि आफ्नो मोबाइल निकालेर उक्त कारको भिडियो खिच्न थाले, तर जब एन्ड्र्यूलाई देखे ती मानिसहरूले तुरुन्तै कार स्टार्ट गरेर त्यहाँबाट भागे। डाउसन अझै बढी त्रसित भए। उनले भिडियोको अन्त्यमा भने, म सुरक्षित छु कि छैन थाहा छैन, तर यदि मलाई केही भयो भने बुझ्नुहोस् कि यो कुनै सामान्य कुरा होइन। उक्त भिडियो अपलोड गरेपछि एन्ड्रयू डाउसन फेरि हराए। 1-2 हप्तासम्म उनले कुनै पनि भिडियो पोस्ट गरेनन्। उनका फलोवर्सहरू चिन्तित हुन थाले। कतिपयले उनलाई सन्देश पठाउँदै भने, अब यस विषयमा भिडियो नबनाउनुहोस्, यो निकै खतरनाक देखिँदैछ। केहीले त आशंका गर्दै लेखे, सायद उनीहरूले एन्ड्र्यूलाई मारिसके। 3 हप्तापछि अचानक डाउसनको नयाँ भिडियो आयो। उनी क्यामेरा सामु बस्दै धीमी स्वरमा भन्न थाले, माफ गर्नुहोस्, मैले अपलोड गरेका सबै भिडियोहरू नक्कली थिए। यो सबै मैले भाइरल हुनको लागि मात्र गरेको थिएँ। सक्नुहुन्छ भने मलाई माफ गर्नुहोस्। तर अचम्मको कुरो के थियो भने उनको अनुहारमा डर झल्किरहेको थियो। बोलाइमा कुनै उत्साह थिएन, जस्तो कि कसैले उनलाई जबरजस्ती यो भन्न लगाइरहेको हो। सधैँ जस्तो एक हातले मोबाइल समाएर आफैले भिडियो खिच्ने डाउसन यसपटक फोन समाएका थिएनन्। भिडियो कसै अर्कैले खिचिरहेको जस्तो देखिन्थ्यो। अर्को अचम्मको कुरा, डाउसन बारम्बार क्यामेराबाट पर हेर्दै थिए, जसरी कोही उनलाई निहालिरहेको छ। उनको आँखामा डर देखिन्थ्यो, जस्तो कि उनी जबरजस्ती यो कुरा भन्न बाध्य छन्। तर सबैलाई थाहा थियो, डाउसन आफ्नो घरमा आमाबुवा बिना एक्लै बस्दथे। यदि उनले भिडियो आफै खिचेका होइनन् भने उनीसँग त्यहाँ अरू को थिए त? त्यो भिडियो अपलोड भएपछि उनका फलोवर्सहरू तुरुन्तै बुझे, यो कुरा एन्ड्र्यूले आफ्नो इच्छाले भनेका थिएनन्, कसैले उनलाई जबरजस्ती यो भन्न लगाइएको थियो। तर त्यो भिडियो आएपछि डाउसन फेरि हराए। लामो समयसम्म उनले कुनै भिडियो पोस्ट गरेनन्। उनका फलोवर्सहरू झन चिन्तित हुन थाले। के उनी सुरक्षित छन्? केही अनौठो भइरहेको छ जस्ता कमेन्टहरू भरिन थाले। तर 10 दिनपछि फेरि त्यही भयो जुन मानिसहरूले शङ्का गरिरहेका थिए। एन्ड्रयू डाउसन पुनः टिकटक भिडियोमा देखा परे, तर यसपटक उनले हतार हतारमा भने, मलाई थाहा छ मेरो ज्यानलाई खतरा छ। मैले बनाएका सबै भिडियोहरू नक्कली होइनन्, ती सबै सत्य हुन्। अब म यो घर छोडेर जाँदैछु। उनको अनुहारमा डर स्पष्ट देखिन्थ्यो, उनलाई जस्तो कसैले पछ्याइरहेको छ। एन्ड्रयू डाउसनको पछिल्लो भिडियो आएपछि उनले फेरि कुनै अपडेट दिएनन्। दिन, हप्ता, महिना बिते, तर उनी कहिल्यै फर्किएनन्। उनको अन्तिम शब्दहरू, म यो घर छोडेर जाँदैछु, तर उनी गएपछि कहिल्यै फर्किएनन्। त्यसपछि डाउसन फेरि बेपत्ता भए। केही महिनापछि एक स्थानीय पत्रिकाले समाचार प्रकाशित गर्यो, एन्ड्रयू डाउसनको मृत्यु भएको छ, तर मृत्युको कारणबारे केही स्पष्ट जानकारी दिइएन। उनको मृत्युको खबर बाहिरिएपछि इन्टरनेटभरि तहल्का मचियो। के उनले साँच्चै विशालकाय आकृति देखेका थिए? के उनले त्यो रहस्य बाहिर ल्याउन प्रयास गर्दा कुनै शक्तिशाली व्यक्तिहरूले उनलाई चुप लगाउन खोजे? के उनको मृत्यु दुर्घटना थियो या यो कुनै सुनियोजित षड्यन्त्रको परिणाम थियो? यी सबै प्रश्नहरू अझै अनुत्तरित छन् र यो रहस्य अझै संसारको बीचमा छ, जसको जवाफ हामीले आजसम्म पाउन सकिरहेका छैनौँ। तर तपाईँलाई के लाग्छ, एन्ड्रयू डाउसनको मृत्यु साँच्चै एक रहस्यमय दुर्घटना थियो वा यो एक सुनियोजित षड्यन्त्र थियो?
तपाईको विचार कमेन्टमा लेख्नुहोस् र यस्तै रहस्यमय भिडियो हेर्नका लागि हाम्रो च्यानल जीके मिस्ट्री सरलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।